नेपालमा आधुनिक शैलीमा ऐतिहासिक राधा कृष्ण मन्दिरको निर्माण हुने भएको छ। जगतगुरु कृपालु प्रतिष्ठान जेकेपी नेपालले काठमाडौँमा मन्दिर निर्माण गर्ने भएको हो। श्रीकृष्ण जन्माष्टमीको अवसरमा प्रतिष्ठानले आइतबार मन्दिर निर्माणबारे जानकारी दिएको हो। प्रतिष्ठानका अनुसार मन्दिर अन्तर्राष्ट्रिय स्तरको हुनेछ। मन्दिर पुरै इटालियन मार्बलबाट बन्नेछ। मन्दिरमा कंक्रिटको प्रयोग हुने छैन। सम्पूर्ण कलाकारिताले ओतप्रोत मन्दिर सुन्दर कलात्मक हुने बताइएको छ। अनुभवी कालीगढबाट निर्माण हुने कलात्मक मन्दिर राष्ट्रिय स्तरमा नेपालकै पहिलो हुने र यसले सम्पूर्ण आध्यात्मिक जगतलाई नै नयाँ ऊर्जा दिने विश्वास गरिएको प्रतिष्ठानका अध्यक्ष राजु प्रसाद कणेलको भनाइ छ।
पर्यटकीय संरचनाको आवश्यक र आध्यात्मिक क्षेत्रमा एउटा नयाँ क्रान्तिको एउटा आवश्यकता महसुस गरी जगद्गुरु कृपालु प्रतिष्ठान नेपालले आध्यात्मिक क्षेत्रलाई महत्त्वपूर्ण सम्बोधन गर्नुका साथै सामाजिक र आर्थिक लेभलबाट समेत देशलाई एउटा नयाँ सन्देश प्रवाह गर्नको लागि राधा कृष्ण मन्दिर बनाउने कुराको सङ्कल्प गरेको छ। यो मन्दिर विश्वकै अद्वितीय मन्दिर मध्येको एक हुनेछ। यस मन्दिर अत्याधिक रूपमा कलात्मक र संसारकै महत्त्वपूर्ण कलाकृतिसँग सम्बन्धित महानुभावहरूद्वारा कालीगढहरूद्वारा यो मन्दिर बन्नेछ। यो मन्दिरमा मुख्यतः इटालियन मार्बलको प्रयोग हुनेछ र देख्दाखेरि नै बाहिरी रूपमा पनि अत्यन्त चमकदार यो मन्दिर हुनेछ र यो मन्दिरको संरचनाले नेपालमा आध्यात्मिक जागरण अत्याधिक रूपमा हुने कुरा त छँदैछ, त्यसको साथमा एउटा आर्थिक लेभलमा पनि, आर्थिक पर्यटनको हिसाबले पनि यो महत्त्वपूर्ण हुनेछ।
काठमाडौँमा निर्माण हुने राधा कृष्ण मन्दिरको आगामी मङ्सिर 17 गते शिलान्यास गर्ने कार्यक्रम रहेको छ भने मङ्सिर 18 गते विशेष ताम्रपत्र अनावरण गरिने कार्यक्रम छ। मन्दिर शिलान्यासका लागि जगतगुरु कृपालु परिषद भारतका अध्यक्ष डाक्टर सुश्री विशाखा त्रिपाठी, डाक्टर सुश्री श्यामा त्रिपाठी र डाक्टर सुश्री कृष्णा त्रिपाठी नेपाल आउनुहुनेछ। निर्माण हुने राधाकृष्णको मन्दिर 12 रोपनी क्षेत्रफलमा हुनेछ। मन्दिर परिसरमै सवारी साधन पार्किङको राम्रो व्यवस्था हुनेछ। मन्दिरको निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित प्रतिष्ठान अगाडि बढेको अध्यक्ष कणेलले जानकारी दिनुभयो।
17 गते यसको शिलान्यास एवं भूमि पूजन कार्य राखिएको छ। त्यसमा जगद्गुरु कृपालु परिषदबाट आदरणीय दिदीहरू डाक्टर विशाखा त्रिपाठी, डाक्टर श्यामा त्रिपाठी, डाक्टर कृष्णा त्रिपाठी सहभागी रहनुहुनेछ। त्यसबाट त्यसको दोस्रो दिन अनि 4 तारिक अनि मङ्सिरको 18 गते यसको विशेष ताम्रापत्र अनावरण गरिनेछ र त्यसको कार्यक्रम चाहिँ नि होटल सोल्टीमा राखिएको छ र त्यसमा यो देशका सम्पूर्ण बुद्धिजीवीहरू, राजनीतिज्ञहरू र विभिन्न तह र तबकाका पर्सनालिटिजहरू त्यसमा सहभागी हुनुहुनेछ।
नेपाल आफैमा धार्मिक देशका रूपमा चिनिन्छ। मन्दिरै मन्दिरको देशको रूपमा विश्वमाझ परिचित रहेको नेपालमा पछिल्लो समय भूकम्पबाट भत्किएका मन्दिर उठ्न नसक्दा यसले पर्यटन क्षेत्रलाई पनि असर पुर्याउँदै आएको छ। नेपालको पर्यटन र धार्मिक क्षेत्रलाई टेवा पुर्याउने हिसाबले निर्माण गर्न लागि अन्तर्राष्ट्रिय स्तरको राधा कृष्ण मन्दिरले विश्वकै ध्यानाकर्षण गर्न थप सहयोग पुर्याउने विश्वास लिइएको छ। यो मन्दिर धार्मिक पर्यटनको उपयुक्त गन्तव्य समेत बन्ने विश्वास गर्न सकिन्छ। साथै यस मन्दिरको निर्माण सम्पन्न भएपछि सबैको आकर्षणको केन्द्र बन्ने त छँदैछ, आन्तरिक तथा बाह्य पर्यटक वृद्धि भई नेपालले आर्थिक रूपमा समेत लाभ लिन सक्नेछ।